नमस्कार, तपाईहरुलाई स्वागत छ। एसईको एक्जाम दिइसकेर बस्नुभएका भाइ बहिनीहरूको लागि आज हामीले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ र आज चाहिँ हामी यो एसईको एक्जामपछि जुन साइन्स पढ्ने विद्यार्थीहरू हुनुहुन्छ हैन, साइन्समा पनि यो बायोलोजी पोर्सनको कसरी अध्ययन गर्ने, यसमा के के कुराहरू सोध्छन्, हामीले यसको कसरी अध्ययन गर्नुपर्छ, हामीलाई के के कुरा थाहा हुनुपर्छ भन्ने विषयमा हामी एउटा छोटो डिस्कसन, छोटो चर्चा गर्नेछौँ। त बायोलोजीको यो पोर्सनमा तपाईहरुलाई इन्ट्रान्स एक्जाममा एमसिक्यू क्वेसन्सहरू सोधिन्छ भन्ने कुरा तपाईहरुलाई अवगत नै छ, तपाईहरुलाई थाहा छँदैछ। र यसमा चाहिँ हामीले विभिन्न इन्भर्टिब्रेट्सहरूको बारेमा पढ्नुपर्छ, नर्भस सिस्टम, ग्ल्यान्डुलर सिस्टम, हाम्रो शरीरमा चाहिँ यो रक्त सञ्चार, ब्लड सर्कुलेसन कसरी हुन्छ, हेरिडिटीको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, रिप्रोडक्सनको बारेमा पढ्नुपर्ने हुन्छ। र अब हामीलाई यो इन्भर्टिब्रेट्समा विशेष गरिकन सिल्कवर्म र हनीबीको बारेमा सोध्छ। नेपालमा के कस्ता सिल्कवर्मका टाइप्सहरू हामीले चाहिँ यो उत्पादन गर्न सक्छौँ हैन, के कस्ता वर्म्सहरू हैन, के कस्ता बीहरूको प्रकारहरू छन्, त्यस्तो विषयमा हामीलाई राम्रोसँग थाहा हुनु पर्यो। क्विन बी भनेको के हो, ड्रोन बी भनेको के हो, वर्कर बी भनेको के हो, रोयल जेली भनेको के हो, त्यस्तै सेरिकल्चर भनेको के हो हैन। यो जुन सिल्कवर्महरू छन्, सिल्कवर्मका साइन्टिफिक नेमहरू छन् नि त, एटाकस रिसिनी भन्ने, बम्बेक्स मुरी हो, यो के कस्ता सिल्कवर्महरूका चाहिँ नामहरू हुन्। त्यस्तै गरिकन कुन स्टेजमा सिल्कवर्मको कतिवटा स्टेज हुन्छ, कुन स्टेजमा चाहिँ सिल्क उत्पादन हुन्छ, कुन स्टेजमा हामीले सिल्क निकाल्न सक्छौँ हैन, र सिल्कलाई कसरी निकाल्ने, बी यो जुन हनीबी छ, हनीबीको लाइफ साइकल कति समयसम्मको हुन्छ, एडल्ट स्टेज कति समयसम्मको हुन्छ, एग स्टेज कतिसम्मको हुन्छ, लार्भा स्टेज कतिखेरसम्मको हुन्छ, कुकुन स्टेज कति समयसम्मको हुनसक्छ, हो यसको विषयमा हामीलाई एकदम राम्रोसँग थाहा हुनुपर्छ। त्यस्तै गरिकन नर्भस सिस्टम भनेको के हो हैन, नर्भस सिस्टमका विभिन्न टाइप्सहरू छन्, सेरेब्रम, सेरेबेलम जस्ता जुन पार्ट्सहरू छन् हाम्रो ब्रेनको, यसको बारेमा हामीलाई थाहा हुनु पर्यो। ब्रेनको काम के हो हैन, चाहिँ सेरेब्रमको काम के हो, सेरेबेलमको काम के हो, मेडुला अब्लुङ्गटा कहाँ हुन्छ, स्पाइनल कर्डले के कस्ता कामहरू गर्छन्। त्यस्तै गरिकन यो रिफ्लेक्स एक्सन भनेको के हो, रिफ्लेक्स आर्क भनेको के हो। त्यस्तै गरिकन विभिन्न ग्ल्यान्ड्सहरू हुन्छन्, इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड हैन। अब तपाईँहरूले इन्डोक्राइन ग्ल्यान्डहरूको बारेमा पढ्नु भएको छ, पिट्युटरी ग्ल्यान्डहरू हुन्छन्, thyroid gland, parathyroid gland, pancreas, यो यस्ता ग्ल्यान्डहरूले के कस्ता हर्मोनहरू निकाल्छन्, एक्जोक्राइन ग्ल्यान्डहरूले के कस्ता इन्जाइमहरू निकाल्छन्, कुनै हर्मोनको मात्रा धेरै भयो भने हामीलाई के कस्तो रोग लाग्छ, कुनै हर्मोनको मात्रा कम भयो भने के कस्तो रोग लाग्न सक्छ, प्याराथर्मोन भन्ने जुन हर्मोन छ यो कुन ग्ल्यान्डले निकाल्छ, ग्रोथ हर्मोन कुन ग्ल्यान्डले निकाल्छ हैन, हाम्रो यो टेस्टोस्टेरोन भन्ने हर्मोन कुन ग्ल्यान्डले निकाल्छ, यसको बारेमा हामीलाई राम्रोसँग थाहा हुनुपर्छ। त्यस्तै गरिकन हाम्रो शरीरमा जुन ब्लड सर्कुलेट हुन्छ त्यो चाहिँ कसरी सर्कुलेट हुन्छ त्यसको विषयमा हामीलाई थाहा हुनु पर्यो। कुन भेनले, कुन आर्टरीले चाहिँ प्योर ब्लड लग्छ, कुन आर्टरीले इम्प्योर ब्लड लग्छ, यसको विषयमा हामीलाई थाहा हुनु पर्यो। आरबिसी, डब्लुबिसी, त्यस्तै गरिकन प्लेटलेट्स भनेको के हो, ब्लडमा यिनीहरूको मात्रा नर्मल मात्रा कति हुन्छ, आरबिसीको अर्को नेम के हो, चाहिँ इरेथ्रोसाइट, लिम्फोसाइट भनेको के हो, यसको बारेमा हामीलाई थाहा हुनु पर्यो। हाम्रो शरीरमा आरबिसीको मात्रा कम भयो भने के हुन्छ, आरबिसीको मात्रा धेरै भयो भने के हुन्छ, डब्लुबिसीको मात्रा कम भयो भने अथवा धेरै भयो भने के हुन्छ हैन। त्यस्तै गरिकन फिब्रोनिजिन भनेको के हो हैन। त्यस्तै गरिकन जुन हाम्रो हार्ट छ, हाम्रो मुटु छ, हाम्रो मुटुमा त अब विभिन्न प्रकारका पार्ट्सहरू हुन्छन्, भेन्ट्रिकल, औरिकल्स, अओर्टाहरू हुन्छन्, यिनीहरूको काम के हो, यिनीहरूको विशेषता के हो हैन, चाहिँ यो भेन्ट्रिकल कति किसिमका हुन्छन्, औरिकलहरू कति किसिमका हुन्छन्, हो यसको विषयमा हामीलाई राम्रोसँग चाहिँ ज्ञान हुनु पर्यो, यिनीहरूको काम, यिनीहरूको फङ्सनको बारेमा हामीलाई थाहा हुनुपर्छ। त्यस्तै गरिकन यो जुन रिप्रोडक्सन भन्ने च्याप्टर छ त्यसमा चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सन भनेको के हो, असेक्सुअल रिप्रोडक्सन भनेको के हो, यो विभिन्न एनिमल्सहरूमा चाहिँ कुन प्रकारको रिप्रोडक्सन हुन्छ, एमोबियामा कुन प्रकारको रिप्रोडक्सन हुन्छ, स्पाइरोगाइरामा कुन प्रकारको रिप्रोडक्सन हुन्छ हैन। अब fission, fragmentation, regeneration, vegetative propagation, हो यो कुन चाहिँ रिप्रोडक्सनको टाइप्स हो, असेक्सुअल रिप्रोडक्सनको टाइप्स हो कि सेक्सुअल रिप्रोडक्सनको टाइप्सहरू हो कि हैन, भेजिटेटिभ प्रोपागेसन भनेको के हो। अब जस्तो हामीले बिरुवाहरूलाई चाहिँ कसैलाई हाँगाबाट कसैलाई जराबाट सार्न सक्छौँ हो कि होइन, कसैलाई काटेर रोप, गुलाबको फुल तपाईँले काटेर यतिकै रोप्नुहुन्छ कि हुन्न, हो त्यसलाई कुन प्रोपागेसन भनिन्छ, लेयरिङ भनेको के हो, ग्राफ्टिङ भनेको के हो, यसको विषयमा हामीलाई राम्रोसँग अध्ययन गर्नुपर्छ, राम्रोसँग हामीलाई यसको बारेमा थाहा हुनुपर्छ। त्यस्तै मान्छेलाई असेक्सुअल एनिमल भनिन्छ कि बाइसेक्सुअल एनिमल भनिन्छ, हर्माफ्रोडाइट भनेको के हो हैन। त्यस्तै कुनै पनि मान्छेमा मान्छेले छोरा अथवा छोरी जन्माउन सक्छ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ, ग्यामेट्स भनेको के हो हैन, कति प्रकारका ग्यामेट्सहरू हुन्छन्, क्रोमोजोम भनेको के हो, एक्स क्रोमोजोम, why chromosome भनेको के हो, मान्छेमा अथवा कुनै पनि जीवहरूमा, कुकुरहरूमा कति प्रकारका क्रोमोजोम्सहरू हुन्छन्, क्रोमोजोमको फङ्सन के हो, क्रोमोजोमको सबैभन्दा सानो युनिटलाई के भनिन्छ, हो यस्तो विषयमा पनि हामीलाई यो बायोलोजी भन्ने च्याप्टरमा, पोर्सनमा थाहा हुनुपर्छ। त्यस्तै गरिकन जेनेटिक्सका फादर को हुन्, होइन, चाहिँ मेन्डलले केमा एक्सपेरिमेन्ट गरेका थिए, फिनोटाइप भनेको के हो, जेनोटाइप भनेको के हो, यो सेक्स लिङ्क डिजिज भनेको के हो, जुन ग्रेगर जोहन मेन्डलले चाहिँ लहरू दिएका छन्, ती लहरू के के हुन्, होइन, dominance, law of dominance, law of segregation, law of सेग्रिगेसनलाई किन प्युरिटी अफ ग्यामेट्स भनेर भनिन्छ, हो यसको विषयमा तपाईँलाई थाहा हुनु पर्यो। र यी समग्र विषयमा तपाईँहरूले यदि राम्रोसँग अध्ययन गर्नुभएको छ भने मात्रै तपाईँहरूले बायोलोजीको जुन पोर्सन छ त्यसमा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। र मैले जति पनि अहिले कुरा भने यी सबै प्रतिनिधि क्वेसन्सहरू मात्रै हुन्, तर यो बायोलोजीको क्षेत्र अलि विविध छ, यसमा धेरै प्रकारका क्वेसन्सहरू तपाईँहरूलाई सोध्न सकिन्छ र त्यसको लागि तपाईँहरूलाई यी क्वेसन्सहरू कसरी ट्याकल गर्ने, कसरी सल्भ गर्ने, हामीले कसरी स्मार्ट रिडिङ गर्ने भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई गाइडलाइन्स दिन्छौँ, गाइडेन्स दिन्छौँ, तपाईँहरूलाई काउन्सिलिङ गर्छौँ। त्यसको लागि तपाईँहरूले हाम्रो नम्बर 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ भाइबर, टेलिग्राम र वाट्सएपमा। साथसाथै हामीले तपाईँहरूकै लागि भनेर एसईको इन्ट्रान्स प्रिपरेसनको क्लास पनि धमाधम रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र त्यो क्लासमा पनि तपाईँहरू समावेश हुन सक्नुहुन्छ र त्यसको लागि पनि तपाईँहरूले 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, कल गर्नुहोला। मैले त्यहाँ तल डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छ, फर्मको लिङ्क हो, त्यो फर्म पनि तपाईँहरूले भर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ र तपाईँहरूले पनि हाम्रो साथ र सहयोग जहिले दिइरहनुहोला, हामीसँग जोडिनुहोला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त,